त्यो त आगोमा
आगोमा पाठा त
ए
चिसो न चिसो छ है पानी पनि।
ल्याइदिएन।
दुलो त पारी पठायो।
कति थिएछ म चाहिँ?
एक सेर जति चाहिँ थियो होला भन्ने थियो,
ए
थियो रहेछ।
खासै थिएन छ।
त्यो त माथि पो मैले लगाइदिएको छु।
ए सेतो छ त चामल।
यो अहिले त सेतो छ त।
ए यो ऊ हो अन्त हामीले त अर्को पो खाने गरेको त।
अन्दाज। अर्को चाहिँ अलिक रातो रातो छ नि,
अँ अझ बिहान खाना हेर्छु ल्याउनु हुने त त्यसले। ए हजुर,
लिएर फेरि
कसले लाने चनाएर साह्रो छ नि त।
क्यामेराले त हात हल्लिने रहेछ हौ।
मेरो त झन् त फेरि हल्लिन्छ।
म त झन् तल आउनु तल पनि
क्यामेराले धेरै पछि खिच्यो, हात हल्लिने रहेछ मेरो त।
त्यो रहेछ पाखा रहेछ।
यसले त भनेको टेर्दैन पो त। टेर् यो भौजी।
त्यही हो।
पसिगयो नि कुखुरा त। कुन चाहिँ ठुलो छ हौ? सेतो चाहिँ ठुलो कि?
उस्तै हो ल। रातो राखौँ कि पोथी निकाल्नु?
खै
माथि पसेको छ पोथी त। भेटिँदैन पोथी त यही कुनामा पसेछ हौ।
उत्रै उत्रै छ र। एउटा जुनै पनि यसैलाई सल्टाइदिउँ न त।
किनभने यो रातो चाहिँ होस् है, यो चाहिँ होस्,
अँ ल, यसको चाहिँ आइया चाहिँ छैन नि।
यसलाई चाहिँ भनौँ न त।
ल खोइ त कति।
ए
ए यसलाई चाहिँ आज काट्ने होइन?
यसको चाहिँ अब बनाइ खाने हो नि, सुप लोकल कुखुराको सुप बनाइ खाने।
शर्मिलाले बनाउने अब।
आज चाहिँ म बनाउनु पऱ्यो।
हिर्काउनु है, हिर्काउनु।
आगो बलेछ नि।
शर्मिलाले कुखुरा मार्यो आज।
ऐ सुन्दैछ बिरालोले,
कुखुरा मार्नु पनि डराउँदैन शर्मिला त।
म त डराउँछु नि।
ल त्यो बिरालोहरू नि खान आउँदैछको, त्यो फ्याँकिदेऊ त फङ नि बिरालोलाई।
अब एकछिनमा त्यो
अँ सुन्दैछ।
खान थाल्छ। कता गएर म
टिप्नुपर्छ हौ उमा, सान लाउँछ, सान लाग्छ उ गऱ्यो भने।
त्यो चाहिँ
प्वाख उखाल्नु पर्ने हो।
उखालो पनि पकेटमा रहँदैन नि त, त्यही भएर। ए बिन्ताजी त पछाडि भनेको त सुन्दैछ त नि।
बोल न।
फोनको उधुनमा अँ भन्छ नि त। हजुर बोलाउनु बोल्नु सिकाउँदा सिकाउँदा।
मोटे
लान्छु न लान्छु
काकी लान्छु न।
तपाईँको पन्जा चाहिँ दिनु माग्नु हुँदैन, तर पाइप चाहिँ बाँधिरहनु जानुहुन्छ त।
भन्दै लाउनु अँ, त्यसो भन्दै थियो त। भरे त बोक्नै पर्यो नि, खसी माग्नु मात्रै होइन बोक्नु पनि पर्यो। त्यसो भन्दै थियो। पन्जा चाहिँ दिनु माग्नुहुन्न, भाटा चाहिँ कसी माग्नुहुन्छ हुन्छ।
थिएन छ नि म।
अलिअलि खायो।
आज भोलिको दिनमा त हुनुपर्ने हो मङ्सिर।
फोहोर झारेको।
भुतभुते खेलेर माटोमा।
यो
अस्ति पर कुखुराले त्यो मोमो बनाउँदा किमा त्यति
केमा?
किमामा कुखुरा बसेर
ए पारी।
परिरहेको छ त्यो आरीभित्रै।
बिहानसम्म समस्या भयो नि।
ए गर्छ अनि म चाहिँ घर पो पठाउनु पऱ्यो, काम गर्नु पऱ्यो मान्छे त।
होइन, किन आज धेर सुत्यो, म चाहिँ भन्दै थिएँ भाइलाई।
मैले त अगाडि नै सोधेको थिएँ पठाउनु भनेर।
महले हेलक हेलक हुँदैछु भाइलाई। उसले त्यस्तै
झन् खान्छु कि खान्छु भन्दैछ है, अझै खोज्दैछ त। सेतो खाना भन्छु अर्को चाहियो भन्छ।
पर्मिला कामाको मान्छे
आउनुभएछ?
उता बोलाएछ बोलाएछ।
शनिबारै आयो अरे। भेट्नु गएको होला, आमा बिरामी रहेछ।
अदुवा त छैन।
अदुवा त छैन। अब तिमीहरूलाई मासु आयो। खुट्टा जिउ सबै नि।
खुट्टा हुँदैन नि कसैको लोकलको।
हुँदैन त, तर यिनीहरूको ठिक छ नि।
पानीमा चाहिँ छिटो।
पानीमा चाहिँ छिटो हुन्छ नि।
पानीमा चाहिँ छिटो हुन्छ, तर लोकल चाहिँ पो नि त, अर्को त पानीमा छिटो हुन्छ।
पानीमा
लोकल पनि पिसायो भने छिटो हुन्छ नि।
हामी त पोलेकै फेरि मिठो लाग्छ टेस्ट चाहिँ।
हजुर।
मसला पो भन्दैछ।
मलाई पहिला बनाइदियो भनेर।
अचार चाहिँ पहिला।
हुन्छ, अहिले यहाँ जिरा पिस्नुपर्छ नि त फेरि।
ए म चाहिँ मसला पो पिस्ने, यसो जिरा भनिन्छु।
यो चाहिँ सजिलो छ सिलौटो, जे पनि पिसिन्छ।
पानी चलाउने
नपोखिने।
पर मन्जिता बुवाहरू त्यत्रो नै बनाएर ल्याउनु भएको छ ढुङ्गाले आफै खोजी ल्याएर
ए
यत्रो नि।
यत्रो नजर नबनाइदिएर भन्नु थियो।
खानु त अप्ठ्यारो अलिक।
दाजुले।
के साह्रो घोर्नु भएको नि
दाजु पनि बोल्नुहुन्छ।
हाम्रो भाइ पनि त्यस्तै,
म गोर्छु र थाहै पाउँदिनँ।
हाम्रो भाइ पनि घुर्छ बोल्छ
सधैँ गोर्छु हो म। कहिले काहीँ होला हौ म त,
घुम्दैन, अझै घुम्दैन।
कहिले काहीँ मात्रै होला हौ।
क्याम दाजु चाहिँ धेरै घुर्नु हुने रहेछ।
कसै घुर्ने हुन्छ नि त।
फिल्ममा देखेको मान्छे।
श्याम दाजु फिल्ममा सानो सानो हिजो। अब धुनुपर्छ होला है। हजुर, कहाँ धुने? यहीँ धुनु। खानै माग्नु एक सुम्निमासँग नत्र खानै माग न।
झन् साह्रो साह्रो कराउँछ त यिनीहरू त।
यिनीहरूको मासु भित्र छ, खाटमाथि एक पिस सुँगुरको मासु।
खान्छ त राति जहिले।
अहिले पनि खाइसक्यो कि छैन, अझै छ।
कुखुराको टेस्ट खानु मन गरेछ यिनीहरूले पनि नि, बिरालो पनि। पहिले चौरीको घिउ हुँदा घिउै नखाने हो यो पल्लो बिरालो।
अहिले पाए त कति खान्छ नि।
त्यति बेला खाँदै खाँदैन थियो, अहिले पाए त नमस्कार गर्दै खान्थ्यो। नमस्कार साप हो, मलाई घिउ दिनुभयो भन्दै।
हामी त जिरा नै खाँदैनौँ र यस्तो माइतीले पठाइदिनु त आधी केजी जति होला, त्यतिले
ओइ बिल्ली, अरे डर नभर, सुकिँदैछ।
शर्मिलाले चाहिँ अब कुखुरा कटिङ गर्दैछ। यता सुम्निमा बहिनीले चाहिँ जिरा मसला पिस्दैछ। बिरालोले चाहिँ मासु ढुक्दैछ यता, कति बेला दिन्छ मलाई भनेर।
आज बसिरहेको रहेछ। टाउको ठाउँमा कुकुरले लगाएको हुन्छ, खान्छ मासु।
हेर्दै बस्दैछ।
कस्तो निरीह प्राणी नि,
आज बिहानसम्म सुँगुरको मासु खाने।
अरूको हातबाट खसेपछि खाने, मान्छेबाट मागेर खोसेर लुटेर धुतेर खाइसक्ने बिचरा। कति बेला दिन्छ त खायो, दिएन त खाएन नि, क्याउ क्याउ गरो।
के त ठुलो पनि न अप्ठ्यारो हुँदो रहेछ।
अप्ठ्यारो हुन्छ, खेलुवै सजिलो।
झन् फोहोर भयो क्या हो। लसुन हातमा ढोल्छ त्यही त। हल्लिने चाहिँ हुँदो रहेछ फेरि उहाँ चाहिँ गोब्रोमा चाहिँ।
अब चाहिँ रमायो।
कस्तो मजाले ढुट्टाएको छ त, मजाले नढुट्टाइकन।
तपाईँले टुप्पीले काट्नु हुँदैछ नि त, खुकुरीको टुप्पी।
कि त्यही भएर यसरी म त अगाडि जान्थेँ त तल।
पहाडी गीत बज्छ होला।
ए, होइन रहेछ, त्यत्तिकै बजाएको रहेछ।
कति?
चार। के के
कता कता नाम भन्नु चलाएको छैन।
भनिदिन्छु पछि।
खाँदै गरेको त थियो होला है तपाईँलाई?
पोलिछ नि।
पखेटा डढेछ।
ए हुन्छ, निकाल्दा हुन्छ। पखेटाहरू मसला कति हाल्ने?
मसला लगाउनु।
हुन्छ, लगाउँछु। हुन्छ, मसला तल।
पुरा पानी छ।
किचनमा खानापिना बनाउने मान्छेलाई चिसो चाहिँ लाग्दैन।
तातो हुन्छ नि अहिले त। दिन्ता। यो बोइदिन्छु।
दिन्ता आइज पखेटा।
खायो विनिताले। फोन कसको आएको छ दाजुको? कस्तो छ विनिता? मिठो छ हौ। खुट्टा दाँत हुँदा त मिठो हुन्छ, दाँत हुनेलाई त कडाम गुडुम चबाएर खानु गजब हुन्छ।
ब्रोइलरहरूको चाहिँ कमाल हुन्छ।
ब्रोइलरको चाहिँ अलिक किचिक किचिक हुन्छ, यो चाहिँ साह्रो।
लगाइदिन्छु दाजु।
हस्, हुन्छ। सुप हाल्दैन। लोकलको सुप अब एकदम मिठो हुन्छ।
एकछिन उमाल्नु होला दाजु।
हजुर, उमाल्नुपर्छ मजाले, स्वादिष्ट गरी। धनियाँ ल्याऊ। चिसो छ नि हौ।
नुन चाहिँ चाख्नुपर्छ होला अर्जुन त्यहाँ। धनियाँ त चबाएर भन्दा मात्रै हुँदो रहेछ है। तपाईँ चाहिँ खाइसक्नु भएको।
भन्नुहोस्।
ओइ, त्यहाँ खानालाई।
जय हर्जीले दिनु होला।
मान्छे के भइसक्यो?
हजुर, बसौँ न दाजु, यता बसौँ है दाजुजी। जाडो छ, जाडो, आगो ताप्नुपर्छ। हजुर।
चौरीको।
कान्छा नै टेढी छ। हुन्छ, धेरै नभए। वृद्धको मुखमा पो खानु खोज्छ त। खडक रख रख खान्छ है। धनियाँ लगाइदिउँ।
त्यही त।
सुम्निमा, लु खानाहरू खाउँ है अब।
हो, त्यो चाहिँ बरु रोक्नु पऱ्यो। उसले त उस्तै बनाइसक्यो तिनीहरूले त यार। हजुर। हजुर। हजुर, हो। त्यो त कापीले त्यत्रो।
लु, लिउँ न त दाजु।
हुन्छ, हुन्छ।
लु, लिउँ न त, जाडो मौसममै। तरकारी सुनिमाले बनाएको आज।
अञ्जय राई। अजय।
पस्किएको छैन नि भाइले त?
अञ्जय राई। एकछिन बस्नु। हजुर। आइहाल, त्यस्तै हुँदैन। आइज। त्यो खाए जस्तो हुँदैन कि। केटी पनि बिरामी भएर सुतिरहेछ।
पर पुऱ्याइदिउँ न।
यतै। हजुर। आइज।
खाऊ है कान्छा।
भएको छ, आइज। अझै कान्छा।
थोरै खानु नि?
खाना पनि भन्छ। भोलि बिहान उठेर टक्क।
औषधि खानुपर्छ। कहाँ सक्छ भोलि।
मासु भात खायो।
मासु भात।
जाडो भयो भाइलाई। कोइला
खाना खान्छु।
भेन्टाको अचार चाहिँ दामी भएछ। भेन्टाको अचार चाहिँ
दामी भएछ है।
यहीँ गयो नि त कान्छो?
हजुर, यहीँकै।
औषधि खाएको
चिसोले भेटेछ।
चिसोले हो अहिले त।
सुप
सुपमा त हेर्दा नि मासु नहाल्नु
सुप नानी बिन्ताले सुप दिन्छु ल। भाइ तपाईँलाई
कान्छोले खा।
खानेकुरा मिठो मिठो पकाएर दियो भनेको त जुवाक लाग्छ। अनि धेरै जुवाक धेरै न्यु दिनु मन लाग्दैन।
मिठो पकाइदियो।
मरे।
म त नाटक पो गर्छ होला भन्थेँ, त्यतिकै छोरा आयो भाउजूले फेरि कराइ।
मेरो खुट्टै चल्दै छैन।
भन्दै थियो।
ज्वरोले भित्र।
त्यो म खाएपछि मान्छे
त्यो अर्ग्यानिक थिएछ हौ।
हजुर।
राम्रो। त्यो हो के त्यो के भन्छ?
कलेजो।
कलेजो हो के?
आऊ न। नै।
अघि मासु खाएर अगाएको छ, के खान्थ्यो र? सुतेछ म्याउ।
पिरो भयो।
भोजमा त्यति महँगो छैन। त्यो यहाँ हातमा लिएर खाँदा, यहाँ हातमा।
अन्नु राई। ए ल त्यही भनेर पछि बिहाको बेला गर्न खेल्न। ढेकेको छोरा के थाहा।
दिदीलाई। म खान्छु।
पुरा खान्छ सक्दैन, नखानु भन्नु।
हजुर। हेलो। ए, खोइ त्यहाँ त्यो लच्छेको नम्बर एसएमएस गरिदिनु, कता छ त्यो लच्छे?
खाना खानु।
जीवनजीलाई एकचोटि दिनु त त्यो। जीवन सरलाई।
लु, म पनि खाना लिनु पर्यो।
ल, ल, अच्छा, लिनु, लिनु। नातिको साह्रै गाह्रो छ।
हजुर।
नाति कन्ट्रोल गर्नै गाह्रो छ।
टावरले काम गर्दैन।
ठाउँ बसिरहेको
लाइट चाहिँ कम भएछ हौ। हजुर।
आगो ताप्नु। आगो ताप्नु। टोक्छ है, चिथोर छ।
घाउ हुन्छ नि नानी।
त्यो ठुलो उसको आमा त मान्दैन त्यसरी समाउनु। तँलाई दिन्छ फेरि। यहाँ बस। वातावरण, वन वातावरण त।
तरकारी त कसले?
नागा न